गुरुङै होला कि। भित्र बसेर भात खाँदा पनि देख्न सक्नुहुन्छ, यस्तो पसिना आउँछ। हेर्नुहोस् है, कसरी खाछ सुबाले। मलाई देखिन त, खोइ त अनि यता काम गर्छ है भित्र छिरेर म। हेलो हेलो दर्शन नमस्ते अनि झोरले हजुर सबैजनालाई आशा छ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज भने हामीले बारीमा फलेको मकैहरू निकाल्ने भन्ने कुराकानी छ। अनि दुले ए साना हैँसा लगो कहाँ छ? हैँसा नलैदिएको हैँसा दुलैले यता यो भिडियो गराउने चक्करमा हैँसै भुलेछु है। त्यही हो, आज पनि सदाको जस्तै बिहानको हल्का फुल्का नास्ता गरिवरी, नास्ता त के हो र अहिले भएको भनेको यही पोलेको मकै र अलिकति तिउन खाएर भुँडी पुक्क गराएर बारीतिर चल्दिएको। के हो आज पनि सर अलिअलि सानो म आज पनि किन रिगाएको जस्तो भइरह, अस्ति खरबारी यहाँ जाँदा जस्तै भयो। पोलेको मकै खाएर हो कि घरमा बसिरहेको भएर स्थिर मोसममा भएको भएर एक्कासी चाल मोसममा आउँदा यस्तो हुनसक्छ। अब एकैछिन काम गर्दै एकैछिन भिडियो गराउँदै तपाईँहरू समक्ष लिएर आउने नै छु। तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। देख्न सक्नुहुन्छ है मकै कसरी ढलेको छ भन्ने कुरा त हेर्नु है। म यी यता देख्न सक्नुहुन्छ पुरै भुइँभरि लडेको छ कि। आज यिनी मकैलाई ट्याङडुङ पाराले निकाल्नु पर्ने हुन्छ। आज भने मौसम मध्यम मध्यम खालको छ, घरिघरि घाम निक्लेको छ। अहिले पनि बादल लाएर उदुम्म भइरहेको छ। देख्न सक्नुहुन्छ है आकाश कालै कालै छ। घाम नलागेको भएर हल्का शीतल जस्तो त छ, तर पनि मकै बारीमा छिरिसकेपछि उम्को चाहिँ प्रचण्डै हुन्छ। प्रचण्ड मतलब उहाँ नेकपाको अध्यक्ष प्रचण्ड होइन, एकदम प्रचण्ड गर्मी भनेको है त। ल र पनि मैले लामबाउले ज्याकेट लगाइदिइरहेको छु, स्किन प्रोटेक्सन त गर्नै पर्यो होइन। यता देख्न सक्नुहुन्छ दुलैले धमाधम काम गरिरहेका छन्, मैले पनि एकैछिन सहयोग गर्नुपर्ने हुन्छ। हत्तेरी घाम लागेको छैन, बादल लाखा भन्दा भन्दै फेरि बिस्तारै घाम त देखिन लाग्यो त। ल खैर केही छैन, घाम लागे पनि नलागे पनि आफ्नो काम गर्नै पर्छ। अब हामी नै हो यहाँ दल्ने भन्ने, मैले दल्ने भनेको दुलैलाई हो, दुलैले मलाई दल्ने भन्ने कुरो त डिक्सनरीमै छैन। त्यही भएर हामी ट्याक्क हातेमालो गर्दै काम अगाडि बढाउँछौँ। घोल्की बारेको जस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ अलिअलि बोडीहरू काँक्राहरूको झाल रहेछ के, त्यही भएर घोगा मात्रै निकाल्नु परिरहेको छ। अदरवाइज यो झाल भएन भने हामीले फेदैदेखि काट्नुपर्ने हुन्छ। फेदैदेखि काटेपछि बाख्रालाई स्याउला घाँसको जुहो पनि हुन्छ। ए कुखुरा आइसक्यो, यहाँ आइसकेको छ। ए कति माथि माथि हो कि यो ढल्दा, के अरे बुट्टा ढल्दा पनि हातले भेटिँदै। यहाँ हल्का हल्का छ, हरियो हरियो छ। अब हरियो भनेर के गर्नु, बाँच्नै पर्यो। ऊ भित्रभित्र रहेछ, खै म भित्रभित्र जान्छु। ल ओइ बाहिरबाट के त भित्र त घोगै देखिन्न। ए यहाँ रहेछ, खै कस्तो छ त यहीँबाट यहीँ मलाई देखिन त, खोइ त अनि यता काम गर्छ है भित्र छिरेर म सेल्टर जस्तो देखिन्छ हौ। झन्नै ढिकमुनि भयो क्या। त्यो अघि देखाएको पल्लो ढलेको मेलो सकियो, अब ओल्लो मेलोतिर आइरहेको छु। देख्न सक्नुहुन्छ यता चाहिँ ठाडो, यता चाहिँ ढलेको है, देख्न सक्नुहुन्छ। यही पुरै निकाल्नुपर्ने हुन्छ। बोडी सेबीहरूको झाल पनि लटरम्मै रहेछ। यो बोडी सेबीको झाल बचाउने चक्करमा यो मकै कुहाउनु भएन। सो अब हामीले यिनीलाई कुनै दया माया नगरिकन निकाल्नुपर्ने हुन्छ आज झ्यामझुम है। मलाई त यता यता पासिसक्यो के हैत्तेरी। उही हाम्रो आमाले भन्थिन् ज्यान पर सुखी कर्म पर दुखी भनेर, त्यस्तो त्यस्तै भइरहेको छ। धन्न एक मात्र साके दुलै छन् र जाँगरीले उनले गरिरहेका छन्। म ट्याक्क लाएर अल्छी लाग्यो, गर्मी भयो भने सदा जस्तै मोबाइल निकालो, ट्याक्क तपाईँहरूलाई भिडियो गरायो देखायो है। हुन त मेरो काम पनि लगभग त्यही नै भएको कारणले र यो काम गर्न म एकदम पोख्त छैन क्या, युज टु छैन।
बस आउने दुलैलाई यसो कम्पनी दिने, सहयोग गर्ने, त्यही मात्रै है। टु बी भेरी अनेस्ट, मलाई कुनै बनाउन यताउति गर्न आउँदैन कुराहरू, तोडमोड गर्न जे छ त्यही फ्याट्टै भनिहाल्छु। म रियल लाइफमा पनि त्यही नै हो, यो रियल लाइफमा पनि त्यही नै हो। के हो त बोडीहरू त अचेल त छि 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 हुन त अन्नलाई यस्तो छि त भन्न नहुने हो। आमाको पालामा कत्रो हुन्थ्यो यो सोमलोक सोमलोक, घर खाएर पनि बेच्न लैजान पाइन्थ्यो। झोलामा, तानको झोलामा मैले बोकेर जान्थेँ, खाइदिइहालौँ न कस्तो रहेछ। छेस्के बुढी भनेको होइन छ, मिठो मिठो छ है। दुलैले धमाधम गरिरहेका छन्। यो देखेपछि यसै पनि अल्छी लाग्छ क्या मलाई। फेरि यो भुइँको दुलैले एकदम निकाल्छन्, माथि माथि फेरि मैले तान्नुपर्ने हुन्छ नि त, दुलैले सक्दैनन्। अलि राम्रोसँग नफस्टेको भएर हो कि के भएको भएर यो बढी तितो तितो रहेछ हौ लास्टमा। लाग्न पऱ्यो हौ मेलोतिर। यहाँ एउटा ठाडो त तपाईँहरूलाई पछि देखाइहाल्छु नि, यस्ता यस्ता छन्। हेर्नुहोस् है, यहाँ कसरी खाछ सुवाले। पखन अलिअलि सुवाल खाएको पनि देखाइदिउँ न। यहाँ जुठो हालिदिएको रहेछ, त्यहाँ जुठो हालिदिएको रहेछ। ठाडो त बुट्टा त चोखो त छँदै छैन त यार। बिहानै हगेर अलिअलि पानी खाएर स्वाट्टै यहीँ आइहाल्छु म। र पनि कति चाँडै खाँदो रहेछ, दिउँसोतिर खान्छ कि क्या हो कि, दिउँसोमा घाममा अब घरै बसिन्छ नि त। आउन त आइन्छ यसो एक चक्र एक चक्कर आइन्छ, अनि बसेको छैन भने गइन्छ, त्यति बेलै हानिदिँदो रहेछ क्या हो कि। उयो बुटो ठुलो छ क्या, यहाँ बस्छ अनि ऊ त्यहाँ बस्छ। तेरि हुन त अब यो सुगाको रूप लिएर हाम्रो पितृहरू आउनुभयो होला जस्तो लाग्छ, तर के गर्नु, यथार्थमा यो मकै यत्रो मेहनत गरेर अलिकति स्याहार्न पाइएन भने त पीडा त पीडै हुन्छ है फेरि। यो अब खाइदिइसकेपछि मन भुलाउने बाटो मात्रै हो। के साह्रो उम्को हो कि यार, हो ल बल्ल तल्ल दुईवटा झाङ किल गरेर भ्याइयो। एउटा झाङ यता जमाएर राखेका छन्, एउटा झाङ यता जमाएर राखेको छु मैले। पुरा गट्टा मुटुङ टाइपको तुलै मेलोमै छन्। अघि हल्का बादल फाटेर घाम देखिएको थियो, अहिले पनि पूर्ण रूपमा घाम छेकिदिइसकेको छ। त्यहीँ छ है यो घाम अलिअलि सेतो सेतो देखिएकोमा। पूर्वबाट एकदम घाम पारिलो लाग्दै आइरहेको थियो बिहान, अनि त्यसपछि बिस्तारै बादलले छेकिदिएर अहिले हामीलाई मकै निकाल्नलाई एकदम राम्रो राम्रो बनाइदिएको छ है माहौल। त यो मैले कुनातिर लैजानु अब, कसरी लैजानु यार, ल अब जसरी भए पनि लैजानु त परिहाल्यो। यो थुप्रो माथि लैहाल्छु। बाहुबली जस्तै। सबभन्दा पीडा त यो पास छ कि, ए तेरि यता झाल चुड्यो फेरि यार, यता बचाउँदा यता चुट्छ, यता भिडियो बनाउनै पऱ्यो। हैट पास हो कि अरू भन्दा होइन, काम गर्न दुःख भन्दा नि पासै रहिरहन्। अघि एक खेप लिएर आएँ, अब यो अर्को खेप। तेरि यहीँ बस्थ्यौँ। अझै एक दुई खेप छ हो। अलिकति काम गर्न भ्याएको छैन, अल्छी र पसिना त गुटुङटुङ आइहाल्छ हौ मलाई। आउनुपर्छ जान अझै। ल दुलैले त्यहाँ भाजेको मकै लिएर आउँदैछन् डोकोमा। यतापट्टि अझै एक थुप्रो छ क्यारे, त्यो लिएर आउँछु मैले। एकैछिन यता टुप्पा काटेको मकैको हल्ली खल्ली के छ बुझ्छु है साना। सुवा बसेछ कि बसेको छैन, के को नबस्ने हो यहाँ कसम बसन्ती बसेछ त नि। अनि सुवा किन नबस्ने हो, टुप्पा काटेको होइन। है तेरी ए टुप्पा काटेपछि होचो भएर बस्दैन कि भनेको त बस्दो रहेछ त। खासै त बसेको रहेछ, के को खासै नबस्ने हो, यत्रो बारीभरि यहाँ बसिहाल्छ नि। यहाँ हेर झुत्रो बनाइदिएछ, यस्तो भुइँमा पनि बस्दो रहेछ। यतातिर टुप्पा काटेर सकाइदिई यहाँ हल्का, यहाँ त पुरै मुन्डाइदिएको रहेछ, देख्न सक्नुहुन्छ। तेरी म त दिनदिनै आउँछु त, जतिखेर पनि आउने, फेरि एकचोटि सर्र सर्राले हान्ने यहाँ आउँदै अनि त्यसो गइहाल्ने हो कि रे। त्यो सुवाले पनि दिमाग लगाएको छ कि क्या हो, यो आउँदा नखाने यो जाने बित्तिकै खाने भनेर। तेरी यतातिर पनि बसेको रहेछ, यहाँ बस्दैछ, यहाँ बसेको छ।
गाह्रो छ नि हो, गाह्रो छ हो, गाह्रो छ हो, गाह्रो छ खेतीपाती बचाउनलाई पनि। अझै त्यहाँभन्दा मेन त यहाँ यस्तो कुप्रो पारेर खाइदिरहेको छ। यो खोइ त यो धारे घिरौँलाको पनि लाएन बत्तीलाई, काँक्राको पनि लाएको छैन। त लो जति रहन्छ त्यति खाने हो, अब के भन्छ, चित्त बुझाउनै पर्यो। यहीँ आएर सेल्टर जमाएर 24 घन्टा हेर्न नसकिने। है तेरि यता त झन् मस्त मस्त पाराले खाइदिएछ यार। यो भतिजको बारीमा निकालिसक्यो नि त मकै, त्यही भएर पनि हो कि यहाँ खान्थ्यो होला अलिअलि बटुवारा बाँडेर होइन। यता मकै निकालिदिइसक्यो, माचिदिइसक्यो, झाल मात्रै छ। त्यही भएर हाम्रोतिर मस्त मस्त पाराले बसेको रहेछ, खै केही छैन। अलिअलि त तिनीहरूले पनि खानु पऱ्यो, तिनीहरूको पनि परान हो, परान त धन दिनै पऱ्यो है। ल यतापट्टि टुप्पा काटेर सकाएको यति हो मकै भनेको। यता त पुरै खाली छ, कतिचोटि देखिसक्नु भयो झारहरू है, च्याट्ट पारेर गरिसकेको छ। बारीको हालत यही हो हाम्रो खेतीपाती खाने जिनिस। यति खेतीपाती छ, अनि त्यसो बाख्रालाई दिनु पऱ्यो, बङ्गुरलाई दिनु पऱ्यो। मान्छेले आँटो खान त लोप भएर गइसक्यो। उही बजारबाट पोलिस लगाएको चामल लिएर आएर खानुपर्ने हुन्छ। ऊ यहाँ तल तल अघि गरेको त्यसले अब रलपल भाज्दैछिन्, ड्याङडुङ पारेर खाएको रहेछ नि त उता अन्त होला। दिनदिनै आउँदा म त्यहीँसम्म पुग्छु। यहाँका डोठा जति सब भ्याइसक्यो, मैले डोठा उखाल्दै हान्दै गर्थेँ, अहिले त मस्त मस्त बस्छ, अझै राम्रोसँग पाएको छैन। तर छिप्पे अब बस्दैन, छिप्पेकोमा फेरि खासै सुवाहरू बस्दैन नि त। पहिले होला कि यहाँ हुँदी ऊ यहाँ तल खा धेरै। ल अब यो भाँचेको मकैलाई फल र घाँस छुट्टाम, अनि के कति हुन्छ। यहाँ फेरि मकै भाँच्ने भन्दा पनि घाँस पनि पुऱ्याउनु पर्ने छ नि त बाख्रालाई। पसिना र ऊ त मलाई त झ्याउै यार, यो पसिना त मैले भिडियो कति भन्छु हो नि त, अरूको भिडियो हेर्दा पनि देखिरहेको हुन्छु पसिना पसिना भनेर। मलाई चाहिँ कति आउँछ हौ। हुन त मेरो भ्युवरहरूलाई एउटा कुरा राम्रोसँग थाहा छ कि मलाई बसेर भात खाँदा त पसिना आउँछ भनेपछि यहाँ बारीमा आएर यो उम्कोमा घाममा होइन काम गर्दा त पसिना किन नआओस्। त्यसैमाथि पनि यो स्किन प्रोटेक्सनको लागि यत्रो चाहिँ बाक्लो ज्याकेट लगाइरहेको छु। आऊ है आऊ, तिमीहरू चाहिँ पछि पछि आऊ है। अरू तिनवटा खोइ त उतै तल छोडिदियो क्या हो? ए यता रहेछ। अहिले म फेरि अर्को ढलेको जग्गामा आएको छु है, झाङमा आएको छु। झुप्रो के भन्छ देख्न सक्नुहुन्छ है, यस्तो छ यार। बुट्टा माथि है फेरि यस्तो हुनुपर्ने हो खासमा, छ यस्तो इन रियालिटी। त कताबाट सुरु गरौँ हौ, कताबाट सुरु गरौँ। मैले यिनी ढलेकोलाई फेदैदेखि काट्दै बोक्दै त्यहाँ ठाउँमा लैँदैछु। दुलैले घोगा र के अरे दाउरा भन्छु फेरि, घोगा र घाँस छुट्टाएको छन्। यस्तरी अझै राम्रोसँग प्रष्ट देखिँदो रहेछ यार। हट तेरी कतिवटा दुईवटा तिनवटा थुप्रा काटेर सकाइसक्यो। यता देख्न सक्नुहुन्छ है, तिनवटा थुप्रा काटिसक्यो, वहाँ पर ऊ त्यहाँ अनि यहाँ अब अर्को थुप्रा यहाँ चाहिँ। यो कसरी काट्ने हो कि अरू भन्दा नि। तेरी ल हेर्नुहोस् है, देख्न सक्नुहुन्छ यो लाइन मैले अब निकाल्छु। के त हो बाटैदेखि न त झाङलाई झेकेर बुटै बोक्दैछु मैले छाडेर। ओ ढलो क्या हो, छट्ट ढले ढल्छ, निकाल्ने छ। ल्या ए हैँसा कता गयो। धुलेले अलिकति यता गर्दैछन्। एकछिन बसौँ। आमामामामा के साह्रो पासेको पास्न पनि यार। यस छाला चाहिँ अलि सेतो हुने भयो मेरो पसिना पस्दा पस्दा। यो डार्क सर्फेसहरू धुलो मैलो कणहरू यहाँ अनुहारमा टाँसिएको भए सब पसिना पस्दा जाने भयो यार। लट्टै चुस्यो यार पासो। ल एक डोको जति त भएछ त, नखादिकन खाँदेको भए त आधी डोको होला। मेहनत पुगेन भन्न मिल्दैन, यो मोल पुगेन, प्लस यो पहिलाको भन्दा उर्वरा शक्ति चाहिँ ह्रास हुँदै आइरहेको छ, उत्पादनमा चाहिँ ह्रास भइरहेको छ है। नभए पहिला त्यतिखेर मकै निकाल्न आउँदा यति काँक्रा हुन्थ्यो, काचा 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 खाए आधी आधी फालिदिन्थेँ मैले, त्यस्तो हुन्थ्यो यहाँ। अहिले त पतिलो पनि देखिएको छैन।
अब यो अलिअलि पसिना आउनुपर्छ टाउकोमा। मेरो हल्का चुल्ठो फुलेको छ नि त, हल्का त के भन्नु भयङ्करै फुलेको चुल्ठो। अनि पसिना आएर अलिअलि भिज्नुपर्छ, पसिना होस् या पानी अलिअलि भिज्नुपर्छ। यस्तो चिलाउँछ भनेचोटि चाहिँ चिलाउन सुरु गर्नुपर्छ। त्यहाँबाट ननस्टप चिलाएको चिलाइ चिलाएको चिलाइ चिलाएको चिलाइ पो गर्छ। अघि सुरुमा देखाउँदा कति झाङ थियो, दुई लट झाङ उठाइदिएर माथि लैदिएको, अहिले छ्याक्क भइसक्यो। फेदैबाट काटेर झुरुक पारेर लैजाने है। अझै छ यी सेमीको झालहरू। यो फेरि झालहरू यति धेरै छ अनि फलेको छैन भन्नु होला। हुन त गाउँघरमा बस्ने मान्छेहरू, यो खेतीपाती गर्ने मान्छेहरूलाई मलाई भन्दा धेरै जानकारी नै होला। यो सेमी भनेको असौजे सेमी है। यो मकै काटेर भ्याइएपछि बल्ल फल्छ, त्यही भएर अहिले फुलेको पनि छैन, फल पनि देखिएको छैन। कसै कसैलाई त फेरि जिज्ञासा हुनसक्छ नि त, यत्रो झाल रहेछ एउटा पनि फलेको छैन भन्ने हुनसक्छ। त्यही भएर तपाईँहरूको जानकारीको लागि, उहाँहरूको जानकारीको लागि यति जोडिदिइहालेको। दसैँमा मासु खाएर मिचिन्छ अनि अलिअलि बचेका बोसोहरू मिसाएर खाना मस्त मस्त हुन्छ कि। यो चाहिँ त्यतिखेर रहेछ भने, फल्यो भने र यो फाइलिएन भने तपाईँहरूलाई भिडियो अवश्य देखाउने नै छु है। अब आखिरी लट यति बाँकी छ, यो लिएर जानुपर्ने हुन्छ। ल आखिरी लट पनि उठाएर हिँडिहालेँ। यो झुप्पोको मात्रै है, यो ढलेको भागको पुगेन भने अर्को ढलेको भाग पनि काट्न त जानुपर्ने हुन्छ। सबभन्दा पीडा त भिडियो पनि गराउनु पऱ्यो, यता हिँड्दाखेरि मकैले छेकिदिन्छ। त कता कता छेर्छ कता कता। तपाईँहरूले खालि दुलैले काम गरेको देख्ने, मैले भिडियो गराएको देख्दै हुनुहुन्थ्यो नि सधैँ जसो। ए जब जब हाड काम गर्नुपर्ने हुन्छ तब मैले गरिरहेको हुन्छु हाड कामहरू। ए के हो र त जतै भत्के भत्के अब जा हल्ली हल्ली। के हो यो, कसो के भयो अहिले? यता यतातिर गयो रहेछ कि। दुलैले मजाले एकै ठाउँ उभिएर भाँचिरहन्। हो यत्तिको सहयोग चाहिँ गर्नुपर्छ है लाउठाहरू, केटा मित्रहरू। के भयो यो भाँचिन्छ क्या जान यार, भाँचिदिउँ ल।
आउनु क्या अब।
रुक पहिला यहाँ मोबाइल राख्छु है एकैछिन। अब धक त मार्न पऱ्यो नि, सासै बढेर आयो यार। यहाँ रातो भयो होला, लास्टै पासो काँधमा बोकेर आउँदाखेरि। हात चाहिँ बच्यो, यो हातमा बरु खासै फरक पर्ने थिएन। यो हातको भन्दा त यहाँ घाँटीको स्किन सेन्सिटिभ हुन्छ नि त। न हात बचाइयो, घाँटी पुरै पासो, केही छैन। गाउँले मान्छे, खेतीपाती गर्ने मान्छे, खेती किसानी गर्ने मान्छेलाई पासो यताउति भनेर सुखै छैन, कुनै एक्सक्युज नै छैन। हेर त्यो बोडी त टिप्ने होला नि, त्यस्तो राम्रो बोडी घाँसमा नमिसाउ न, एकसाक हुन्छ नि। छँदै छैन बोडी, सिला उटाल्नु पऱ्यो। खुब मिठो लाग्छ हौ मलाई फेरि बोडीको त्यो। ल यहाँ मकै भाँचेर नभ्याउँदै फेतर फेतर पानी परिहाल्यो। दुलैले त्यहाँ एकछिन मकै भाँच्दै गर्छन्, म घरतिर चल्दै गएँ। कपडा सुकाएको छन् माथि छ त, उठाउनु पर्ने भयो। अनि त्यहाँ खुर्सानीहरू अरू अरू पनि सुकाइराख्नु अरे, त्यसो स्याहार्नु पऱ्यो। अब दुलै तिमी जाऊ स्याहार, मैले मकै भाँच्छु भन्ने मेरो त्यत्रो हिम्मत कहाँबाट आओस्। अरू यता घरतिर आएपछि अलिअलि भिडियो पनि बन्ने होइन, त्यस्तो छ है। ऊ छतभरि कपडा पनि उठाउनु पऱ्यो। मेन कुरा भनेको यहाँ अरू अरू सुकाएको छन् कि सामानहरू उठाइहाल्छु। ओहो खुर्सानी देख्न सक्नुहुन्छ है। बाबा सुवा त्यो जमुनामा के साह्रो कराएको हो त धेरै। ए फेसर फेसर पानी आहा, घाम पानी घाम पानी सेलको बिहे त के हो त यो, पानी पनि आहा, घाम पनि यस्तो चर्किरहेको छ त धेरै यार। ल मैले यहाँ कपडा र अरू सामानहरू सेरिसकेको छु होइन, अब घाँस लिन जानु पर्यो। पानी परेको बेलामा धेरै बेर भिडियो गराउनु पनि मिल्दैन के, गाह्रो छ नि हो, गाह्रो छ। ल टक्क लाएर यता मकैहरू पनि छुट्याएर सकाइसकेका छन्। एक डोकोभन्दा अलि धेरै भयो कि मकै, त्यही भएर यहाँ मैले खान्न लाग्छु है, त्यो खान्न लाग्छु, खालि मैले खान्न लाग्छु खान्न लाग्छु भन्छ, यो मिलाउनु लाग्यो, नअटाउला जस्तो भयो कि।
बुढी पनि बनाउँदाखेरि उस हुन्छ।
भरिएको छ कि मकै भाँच्नु पर्यो।
बोडीको फेरि झुक्केर काटिहालेँ कि मैले, कस्तो राम्रो फल्दै थियो यार। उठाउँ, ओ गोरुङै होला कि, त्यही भएर मैले घाँस बोक्छु भनेको नि। ए बोक्नलाई रोजी है त्यो घाँस बोक्ने कि मकै बोक्ने भने मकै त गोरुङो हुन्छ स्वाभाविकैले, त्यही भएर मैले घाँस बोक्छु। एक ढाकर राँगे ढाकर, राँचे ढाकर भन्छ कि राँगे ढाकरमा बोकेछन् है तपाईँले देख्न सक्नुहुन्छ। मैले यता घाँस बोक्नुपर्ने हुन्छ। गोरुङै छ त, हँ घाँस पनि ए झन् मकै गोरुङ्गो हुन्छ भनेको त, घाँस पनि गोरुङै छ। घाँस मात्रै भन्दैन, आज डाँठ छ नि त धेरै, अझै आधी डाँठ त यता फाले खाने। ल आजको लागि बेन्यामेलो ढलेको मकै निकालेर चल्दिएको है घरतिर। यो खसीको मुन्टा झाल भनौँ न, माछाले खान्छ। ल जा, एक राको ढाकर आयो है जम्मा हाम्रो। त्यत्रो 3-4 झुप्पा ढलेको निकालेको, अन्त घोगा सानसाना भएर धेरै गयो खाँदी खाँदी हालेको। मकै ठुल्ठुला भएको भए घोगा ठुल्ठुला भए भए अलि छिटो भरिन्थ्यो, घोगै इत्रा पिन्तुरे। ल सा डल्ली करा हौ, मेरो बोली सुनेर कराएको हो कि भोक लाएर हौ? अब त भोक लाएर पनि होला। रुक अब दिइहाल्छौँ हामीले तिमीलाई, टेन्सन न, रुक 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 म समातिदिन्छु। अलि ब्याक ब्याक पछि पछि आगे आगे, ल समात, ल राख, ल त्यही भएर त पछि भनेको, के अरे आगे भन्छु भन्दा पछि भन्छु। दुलैले उता बाख्रालाई घाँस बाँधिदिन गए, मैले यता सुँगुरलाई चारो दिन पर्यो। काम त मिलेर गर्नु पर्यो है, बारीमा सँगसँगै काम गरेर आएको। त्यति देख्न सक्नुहुन्छ चारो, हरियो चारो। मलाई फेरि त्यो बाख्रालाई सुसार गर्नुभन्दा सुँगुरलाई सुसार गर्नु जाति लाग्छ। त्यहाँ जाँदाखेरि पास्ने घाँसले बाख्राले यता घोच्छ हान्छ। ओए केले टोकेको, सेट, यस्तो टोकेर आफूलाई पीडा दिँदैन, म फेरि मार्दैन कि, मेरो फेरि खराब बानी भन्ने कि जाति बानी भन्ने के हो। यता खड पनि छ है, मिक्स गरेर दिनुपर्ने हुन्छ। बाख्राको गोठमा जानुभन्दा, गोठ भन्ने कि थरीमा जानुभन्दा यहीँ सुँगुरको ठिक लाग्छ है मलाई। अब मासु पनि सुँगुरकै मनपर्ने भएर होला। नगराउ त डल्ली, यहाँ बनाइदिइरहेको छु त मैले। कराई कराई गर्ने हो, हँ कराउने हो, हँ ज्ञानी मान्छे भएर, ए के अरे ज्ञानी सुँगुर भएर कराउने हो। यहाँ मैले तयार गरिदिइसकेको छु, एक कुँडे दिनु पऱ्यो है। ल खाऊ डल्ली खाऊ। यो पशुलाई पनि सुँगुरलाई पनि एकदम मान्छेलाई चाहिँ क्रेभिङ भइरह होला नि त। मस्त मस्त पाराले खा है, अब चुपचाप लाएर खान्छ। बिहान दिएर गएको बारीमा भोक त लाग्यो नै होला है। ल अब सुँगुरलाई चारो पनि व्यवस्था गरिदिइसकेँ। दुलैले बाख्रालाई घाँस पनि व्यवस्था गरिदिएर अब बाँकी रहेको घाँस स्याहार्छन् है। फेतर फेतर पानी अझै पनि परिरहेको छ, कता कता घाम पनि लागिरहेको छ है। अब यो शरीरलाई धोइ पखाली गर्नु पर्यो अनि बिहानको खाना दुःखको माना ह्याप्स गर्नु पर्यो। यता थाइल्यान्ड र चाइना बिचको घमासान भलिबल भइरहेको छ है। मैले यही भलिबलको मजा ल्याइरहेको थिएँ अहिलेसम्म। अब दुलै पनि आइसकिन्, सँगसँगै खाना खानुपर्ने हुन्छ। अनि अब भने अर्को हेर्नुपर्ने हुन्छ। यो मैले भने खुब हेर्छु, दुलैले खासै दिलचस्पी दिन्नन् कि यसमा। अब एलिजा बुहारीको भिडियो हेर्दै भ्लग हेर्दै खाना खान्छौँ।
अघि बारीबाट आएर दुलैले यो खानाको तामझाम नमिलाउनु नि मस्त मस्त पाराले भलिबल पनि हेरिहाल्छ। मलाई फेरि यो भलिबल भनेको एकदम मनपर्छ। पुरुषमा जापान, महिलामा थाइल्यान्ड चाहिँ खुब मनपर्छ बाहिरको है। अब आफ्नो देशको त के कुरा गर्नु, आफ्नो आफ्नै भइहाल्यो। फरेन कन्ट्रीको कुरा गर्दा यता भनेको काँक्रा, अनि यहाँ कागती भइहाल्यो है। अनि यो लोकल अन्डाको अम्लेट भइहाल्यो, मैले उसानेको अन्डा खाँदिनँ। अनि यता बोडी, आलु, करेला, भान्टाको मिक्स तिउन, अनि यता छ गोडमेलाको अचार। अनि यता अलिजे बुहारीको भ्लग सुरु भइसक्यो, दुलैले लगाइसकिन्। अघि भलिबल भनेको मेरो मात्रै फेभरेट हो, मैले मात्रै हेर्छु। अनि यो नानीको भ्लग चाहिँ हामी दुइटैले हेर्छौँ। हामी चाहिँ एकदम हात्ती जत्रो फ्यान है। आज भने पानी के अरे, आज भने बिजुली बत्ती छ है, लाइन छ है। खाना खाने बेला हुन त यो बिहानको खाना हो, तर दिउँसो खाँदैछौँ है हामीले। एक बन्न लाखा एक दिउँसोको। यता खाइरहन कागती त निचर्नै बिर्सेछ। आफ्नो भिडियो पनि बनाउनु पर्यो, खाना पनि खानु पर्यो। यता आफ्ना मनपर्ने भ्लगरहरूको भिडियो हेरेर, भ्लग हेरेर इन्जोय पनि गर्नु पर्यो। तनावै तनाव छ हौ जिन्दगी, कता कता भ्याउनु हो यो एउटा ज्यानले।
जाओ बोला इसे नदी को पानी मुंह में डलवा कर आओ। जाओ जाओ, हाँ जाओ, कसम से प्रेशर कर दिया वल्लाह मैंने कैसी किया है।
भित्र बसेर भात खाँदा पनि देख्न सक्नुहुन्छ, यस्तो पसिना आउँछ। अब अलिकति खाना बाँकी रहिरहेको छ। अब मस्त मस्त पाराले खाना खाँदै यी नानीको भ्लग इन्जोय गर्नुपर्ने हुन्छ। ल है त साथीहरू, साइजापुर फेरि म यता मेलोतिर फर्केको छु। किन म भन्दैछु भन्दा दुलै अघि नै मेलामा फर्किसकेको हुन्। घर आएर खाना खाएको पनि देखिहाल्नु। अनि एकछिन आराम गरियो। आराम गरिसकेपछि मैले अघिसम्मको भिडियोहरू एडिटिङहरू सकाएँ। तब तक दुलैले यहाँ आएर यो मकैहरू बनाउन सुरु गरेको थिइन्। आफ्नो यो भिडियो बनाउने काम सकाइसकेपछि त यो यसो दुलैलाई मकै बनाउन त सहयोग गर्नु पर्यो होइन, प्लस अलिकति तपाईँहरूलाई पनि देखाउनु पर्यो। त्यही भएर यता जोइन भएको छु। अब ट्याक्क लाएर एकैछिन यता मकैहरू बनाउनु पर्ने हुन्छ है। अनि त्यही हो सदाको जस्तै मेरो रैथाने काम, सुँगुरको चारो बनाउनको लागि गाभा काटिदिनु पर्ने हुन्छ। गाभा दुलैले अघि नै बारीबाट काटेर यहाँ ल्याइसकिन्। अब यहाँ बारिक बनाउने काम चाहिँ मेरो, त्यो पिस बनाउने काम चाहिँ मेरो। अनि बाख्रालाई साइजापुर कुँडो पकाइदिने है त। ल टक्क लाएर अब एकैछिन मस्त मस्त पाराले दुला दुलै मिलेर यो मकै बनाउँछौँ। ल है त साथीहरू, अब भने म साइजापुर मेरो रैथाने मेलोतिर लगाइरहेको छु। अनि यहाँ सुँगुरलाई चारोको लागि गाभा पनि तयार अवस्थामा छ। अघि मैले भिडियो एडिटिङहरू गर्दै गर्दा दुलैले मकै खोल्साउने कामलाई, मकै बनाउने कामलाई थाँती राखेर बारीमा गएर यो काटेर ल्याइसकेको रहेछन्। अब मैले यसलाई बारिक गराउनु पर्ने हुन्छ, टुक्रा टुक्रा गराउनु पर्ने हुन्छ। प्लस आगो सल्काएर यहाँ साइजापुर बाख्रालाई कुँडो पनि पकाइदिनु पर्ने हुन्छ है त। लु मैले यहाँ देख्न सक्नुहुन्छ आगो सल्काएर कुँडो पनि बसालिदिइसकेको छु। अब बिस्तारै झमक्क सास पर्दैछ, देख्न सक्नुहुन्छ है। अब भने आजको यो भिडियोलाई म यतैतिर अन्त्य गर्छु।